दर्शकवृन्द, बुटवल उपमहानगरपालिकाले सडक तथा फुटपाथ अतिक्रमण हटाउने अभियानलाई निरन्तरता दिएको छ। बिहिबार दिउँसो 4 बजेपछि बुटवलको मुख्य बजार क्षेत्र अमरपथ राम मन्दिर लाइन हुँदै जेसिस चोकसम्म सडक तथा फुटपाथमा राखिएका सामानहरू बल प्रयोग गरी उपमहानगरपालिकाले नियन्त्रणमा लिएको छ। फुटपाथमा राखिएका सामानहरू जफत गर्दा केही ठाउँमा व्यवसायी र नगर प्रहरीबीच धकेला धकेल समेत भएको छ।
यसरी सामानहरू राख्दा राख्दै यहाँ नगर प्रहरी र व्यवसाय बीचमा हातहालाको स्थिति आएको छ। यसरी सामानहरू नियन्त्रण लिने क्रममा।
लिएर जाने भने नगरपालिका भित्रको सामान लिएर गइरह है, यो कुरो ख्याल राख।
उपमहानगरपालिकाका उपप्रमुख साविता देवी अर्यालसहित वडा अध्यक्ष, नगर प्रहरी, नेपाल प्रहरी, ट्राफिक प्रहरी तथा कर्मचारीको उपस्थितिमा सडक पेटीमा राखिएका सामान तथा अतिक्रमण गरी बनाइएका संरचनामा समेत डोजर चलाइएको छ।
उपमहानगरपालिकाले यो पेटीमा राखिएका
4 बजे हामी हस्पिटल लाइनबाट चौरासम्म जानेछौँ। हिजो हामीले जहाँ जहाँको रिकन्डिसनको बाइकहरू हामीले उठान गरेका थियौँ। आज फेरि त्यो रिकन्डिसनमा हामी अहिले गाडीबाट घुम्दाखेरि फेरि बाटोमा राख्नु भएको छ। प्लिज त्यो काम नगरिदिनु होला। फेरि भोलि हामीले तपाईँको स्कुटी बाइक उठाउन बाध्य हुनेछौँ।
पटक पटकको सार्वजनिक सूचनापछि पनि व्यवसायीले अटेर गरेकाले डोजर नै चलाउनु परेको मेयर खेलराज पाण्डेले जानकारी दिनुभएको छ। सहरलाई व्यवस्थित र सुन्दर बनाउने लक्ष्यसहित सडक तथा फुटपाथ अतिक्रमण हटाउने अभियान सुरु गरेको र यसमा सबैको साथ जरुरी रहेको उहाँले बताउनु भएको छ। उपमहानगरपालिकाले 3 दिनसम्म माइकिङ गर्दै व्यवसायीलाई स्वैच्छिक रूपमा सडक अतिक्रमण खाली गर्न आग्रह गरेका थिए। स्वैच्छिक खाली नगरेकाले बुधबारदेखि उपमहानगरपालिकाले डोजर सहितको टोली परिचालन गरेर खाली गराउन सुरु गरेको छ। बुधबार बस पार्क, अस्पताल लाइन र ट्राफिक चोकको क्षेत्रको फुटपाथ अतिक्रमण हटाइएको थियो। निर्देशलाई अटेर गरी व्यापार जारी राख्ने व्यवसायीका सामग्री जफत गरिएको उपमहानगरपालिकाले जनाएको छ। उपप्रमुख सावित्रा देवी अर्याल दैनिक 4 बजेपछि अब अभियानलाई निरन्तरता दिइने जानकारी दिनुभएको छ।
हामी 20 गते बुटवल उपमहानगरपालिकामा सबै सङ्घ संस्था, सुरक्षा निकाय र बुटवल उपमहानगरपालिकाको बैठक बसेर निर्णय गरेर हामीले हिजो वैशाख 2 गतेदेखि फुटपाथ हटाउने र बजारलाई सुन्दरीकरण गर्ने गरी 5 दिनसम्मको सूचना जारी गरेर हिजोबाट हामीले सुरु गरेका थियौँ। हिजो भुड्की चोकदेखि पश्चिमाञ्चल फाइनेन्ससम्मको फुटपाथका सामानहरू हामी उठाएका छौँ र त्यो क्षेत्रलाई व्यवस्थित गरेका छौँ भने आज हामी बुटवलको हस्पिटल लाइन जुन महेन्द्र पार्क, पुष्पलाल पार्कबाट हामी अमरपथ हुँदै बुद्ध चोक हुँदै राम मन्दिर हुँदै यति बेला जेसी चोकमा उपस्थित भएका छौँ। हाम्रो यो अभियान दैनिक रूपमा साँझ 4 बजेपछि दैनिक रूपमा बुटवल बजारका विभिन्न टोलहरूमा हामी गएर बजारलाई सुन्दर बनाउने गरी अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरेर हामी अगाडि बढिरहेका छौँ। त्यसैले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि हामीलाई कसैको पनि एउटा ब्यानर, एउटा बोर्ड निकाल्नका लागि त्यो नपार्नुहोला। आदरणीय व्यावसायिक मित्रहरू, तपाईँ आफै सतर्क भएर आफैले आफ्नो व्यवसायलाई सुरक्षित गरेर बस्नका लागि म सम्पूर्ण मिडिया मार्फत सबैलाई व्यावसायिक मित्रहरूलाई म जानकारी गराउन चाहन्छु र हामीलाई सहयोग गर्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु कि एउटा घरले छत्ता अगाडि ल्याउँदा अर्को घरले पनि ल्याउने, अर्कोले पनि ल्याउने, त्यसले गर्दा बजार चाहिँ अलिकति हेर्न लायक नदेखिने हुनाले सबैले बुटवल उपमहानगरपालिकाले आयोजना गरेको यो व्यावसायिकहरूको व्यवसायलाई सुरक्षित गर्दै र बुटवललाई सौन्दर्यकरण गर्ने गरी अगाडि बढ्न म अनुरोध गर्दै 4 बजे हामी हस्पिटल लाइनबाट चौरासम्म जानेछौँ। हिजो हामीले जहाँ जहाँको रिकन्डिसनको बाइकहरू हामीले उठान गरेका थियौँ, आज फेरि त्यो रिकन्डिसनमा हामी अहिले गाडीबाट घुम्दाखेरि फेरि बाटोमा राख्नु भएको छ। प्लिज त्यो काम नगरिदिनु होला, फेरि भोलि हामीले तपाईँको स्कुटी बाइक उठाउन बाध्य हुनेछौँ। यिनै कुराहरू।
बुटवल उपमहानगरपालिकाले बजारलाई क्लिन कसरी गर्न सकिन्छ भन्ने अवधारणाका साथ यो बजार अस्तव्यस्त अवस्थामा रहेको हरेक क्षेत्रमा ट्राफिक पार्किङदेखि लिएर फुटपाथदेखि लिएर पेटीदेखि लिएर कुरूप अवस्थामा रहेको बजारलाई अब यो नियन्त्रण गर्नु पर्यो। यो पछि झन् पछि यसले अझै विकराल रूप लिएला भनेर नै यो बुटवल उपमहानगरपालिका बाध्य पनि भयो र यो कार्य हामीले गर्न अगाडि सारिरहेको अवस्थामा अहिले आएर हामीले जुन अवस्थामा अहिले राम मन्दिर पथदेखि लिएर अमर पथको पनि केही भागहरू हामीले घुम्ने क्रममा धेरै व्यवसायी साथीहरूसँग पनि एक अर्कासँग मनमुटाउ पनि हुन गयो। त्यो विशेष त पेटीमा नराख्नुहोस् भन्ने हामीले पटक पटक उहाँहरूलाई सूचना जारी गर्दा पनि उहाँहरूले अटेर गर्नुभयो र एउटा बजार सिङ्गो नगरपालिकाको नभएर सिङ्गो यो बुटवलवासीको भएको हुनाले सबै वासी उद्योग व्यवसायी चाहे त्यो फुटपाथमा व्यवसाय किन नगरोस् उहाँको पनि बुटवल भएको हुनाले यो बुटवललाई कसरी सुन्दर गराउन सकिन्छ भन्ने कुरामा सबैलाई मैले तपाईँहरू पत्रकार साथीहरू मार्फत आह्वान पनि गर्न चाहन्छु, किनभने यो बुटवललाई सबैले सहयोग गर्यो भने केही हदसम्म सुन्दर हुन्छ। हामीसँग धेरै समस्याहरू अहिले परिरहेको अवस्था छ। ई रिक्साको समस्याहरू त्यसै जीवितै छ, त्यसलाई पनि केही हदसम्म हामीले यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर अब स्टेप बाई स्टेप हामी जाँदैछौँ। त्यस्तै गाईको समस्या छ, बजारको तार अहिले नेटका तारहरू पोलहरूमा झुन्डको रूपमा बसेको अवस्था छ, त्यसलाई पनि बुटवल उपमहानगरपालिकाले अहिले क्लिन अमरपथ भन्ने नाराका साथ आज हामी दिउँसो 2 बजेदेखि हामीले त्यो कार्य सुरु गरेका छौँ। अमरपथको खेलकुदको अगाडिबाट अहिले लगभग 5-6 वटा पोलहरू हामीले सफा गरेका छौँ। त्यसलाई पत्रकार साथीहरूलाई हामीले सूचना दिन सकिएन, त्यही पनि भोलि 7 बजे बिहानदेखि हामी फेरि त्यसलाई निरन्तर दिँदै अमरपथको यताबाट राइट हुँदै हामी क्लिन गर्दै जान्छौँ, त्यसपछि लेफ्ट हुँदै फेरि हामी क्लिन हुँदै त्यही खेलकुदको अगाडि आएर हामीले त्यो कार्यक्रमलाई स्थगन गर्ने अवस्थामा छौँ र भोलि गएर अरू बजारका क्षेत्रलाई पनि हामीले मध्यनजर राखेर अरूलाई पनि यसरी नै क्लिन गर्दै जान्छौँ र धेरै वेबसाइटका जति पनि नेटका व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरूसँग पनि राम्रै कुरा भएको छ र भोलि बिहान 7 बजी चाहिँ हामी सबै एकै ठाउँमा हुन्छौँ र ग्राहकलाई कम क्षति र कम समयमै नेट उपलब्ध गराउने हिसाबले र त्यसलाई कुरूपलाई कसरी सुन्दरीकरणतिर लान सकिन्छ भन्ने।